सुखिन भवन्तु। यी चिज हातबाट पटक पटक खस्नु एकदमै अशुभ मानिन्छ। होसियार, तपाईको हातबाट पटक पटक यी चिजहरू खस्यो भने तपाईको घरमा वा तपाईलाई कुनै अशुभ हुँदैछ। तपाईको कमेन्टको आधारमा यो भिडियो मैले निर्माण गर्दैछु। आज धेरै साथीहरूले यस्तो भयो भने कस्तो सङ्केत हुन्छ, यस्तो भयो के हुन्छ के हुन्छ भनेको कारणले तपाईहरूको कमेन्टको आधारमा मैले यो भिडियो निर्माण गर्दैछु। केही चिजहरू पटक पटक खस्न लाग्यो भने तपाईले सावधानी अपनाउँदै पनि यस्तो भयो भने बुझ्नुहोस्, यस्तो हुन थाल्यो भने अब बर्बादी नजिक आउँदैछ, कुनै नोक्सानी हुँदैछ तपाईको लागि, कुनै पनि तपाईले समस्या भोग्नु पर्दैछ भन्ने अर्थ राख्छ। त्यसैले यसबाट बच्नको लागि के गर्ने त, यस विषयमा पनि म तपाईलाई यो भिडियोमा जानकारी दिन्छु। कस्ता कस्ता सङ्केतले तपाईमा सङ्कट निम्त्याउँदैछ, समस्या निम्त्याउँदैछ, अशुभता निम्त्याउँदैछ र के गर्ने यस्तो परिस्थितिमा म बताउँछु है। जब कुनै व्यक्तिले खाना खान लागेको थियो अथवा तपाईले खाना खान भनेर हातमा लिएको भोजन पटक पटक भुइँमा खस्ने हो, मुखमा हाल्छु भन्नुभएको थियो, फुत्त फुत्त खस्छ। यो पनि एकदमै सावधान रहन जरुरी छ। एकपटक हुन सक्छ झुक्किएर, तर पटक पटक हुन्छ भने यसले पनि केही अर्थ राख्छ। कहिलेकाहीँ झुक्किएर खस्नु सामान्य कुरा हो, तर त्यही कुरा पटक पटक खस्नु सामान्य हुँदै होइन। यसलाई व्यवस्था कदाचित पनि नगर्नुहोला। वास्तुशास्त्रले र ज्योतिषशास्त्रले पटक पटक खानेकुरा हातबाट खस्नु परिवारमा हुने मानसिक चिन्ता र दुःख भनेर भनेको छ। घरमा लडाईँ झगडा र गृह क्लेश हुने कुराको सङ्केत हो यो। नम्बर 1। अब 2, पटक पटक नुनको भाँडो या नुन खस्नु, हातबाट खस्नु पनि यो असाध्य अशुभ हो। ज्योतिषशास्त्र अनुसार पटक पटक हातबाट नुन खस्नु भनेको शुक्र र चन्द्रमा कमजोर भएको सङ्केत हो यो। तपाईको जन्मकुण्डलीमा शुक्र ग्रह र चन्द्रमा कमजोर भएको अवस्था मानिन्छ। दैनिक जीवनमा नुनको महत्त्वपूर्ण स्थान छ। यसले हाम्रो भोजनको स्वाद बढाउनुका साथसाथै पूजापाठ र नजरदोष हटाउनको लागि पनि हामीले नुनको प्रयोग गर्ने गर्छौँ। यस्तो पटक पटक नुन खस्नु दुर्भाग्य र विवादको सूचक पनि मानिन्छ। अब तपाईका निकट व्यक्तिसँग सम्बन्ध बिग्रँदैछ भन्ने कुराको अर्थ हो यो। तपाईले यस्तो घटना घट्यो तपाईलाई भने तपाईले एकदमै सचेत, बोल्दा व्यवहार गर्दा असाध्यै धेरै सचेत हुन जरुरी छ। अर्को नम्बर, गहुँ, चामल, पिठो, दाल पोखिनु। यो पटक पटक हातबाट यस्तो गहुँ पोखिनु, चामल पोखिनु, पिठो पोखिनु, दाल पोखिनु पनि शुभ होइन है। दैनिक जीवनमा प्रयोगमा आउने चिजहरू, खाद्यान्न पकाउन निकाल्दा, चामल निकाल्दाखेरि जहिले हातबाट फुत्किन्छ, जहिले भुइँमा खस्छ। यो गहुँ निकाल्नुभयो, चामल निकाल्नुभयो, पिठो, यस्ता खाद्य सामग्रीहरू निकाल्दा दैनिक खस्छ भने माता अन्नपूर्णा, अन्नदेव र माता लक्ष्मीको तपाईमा रिस छ भनेको माता लक्ष्मी र माता अन्नपूर्णा तपाईसँग क्रोधित हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोला। कहिलेकाहीँ सबैको खस्छ, कहिलेकाहीँ हुन्छ, सबैको जीवनमा हुन्छ, सबैले व्यवहार गर्दा हुन्छ, कहिलेकाहीँ ध्यान एकातिर हुन्छ, अर्कोतर्फ कर्म गर्दा हुन्छ, तर पटक पटक खस्नु चाहिँ राम्रो होइन। अन्न दैनिक पोखिनु एकदमै अशुभ मानिन्छ। खाना खाँदा हुन्छ नि, कोही कोही मान्छेहरूले कति खाना नपोखी खान्छन्, कोही मान्छेले यति पोखेर हुँदा हुँदा त कपडामा पनि लगाउने हैन, खाना खाने ठाउँ थालको वरिपरि पनि यति खाना पोख्ने बानी हुन्छ। यो पनि अशुभ हो। सकेसम्म भोजन नपोखिकन माता अन्नपूर्णाको प्रसाद मानेर ग्रहण गर्नु पर्यो। अन्नदेवको प्रसाद मानेर स्वीकारेको चिज आधा मुखमा आधा भुइँमा नगर्नु होला। यो कुराले पनि निकै अर्थ राख्छ। यसरी खसेको अन्न ढोगेर जानी नजानी केही गल्ती भएको भए माफी पाऊँ भनेर पुनः भाँडोमा राख्ने गर्नुहोस्। पकाउन चामल झिक्दै गर्दा, पिठो झिक्दै गर्दा यस्तो भएको छ। अब तपाईँले खाँदै गर्दा पकाइसकेको चिज हो भने तपाईँले कुनै चराचुरुङ्गीलाई खुवाउनुहोस्, तर त्यो चाहिँ तपाईँले लगेर फोहोर हाल्ने चिजमा लगेर डाइरेक्ट हाल्ने होइन। अर्को कुरा, खाने तेल पटक पटक पोखिनु पनि राम्रो होइन है, एकदमै अशुभ मानिन्छ यो पनि। यसरी खाने तेल बार बार पोखियो भने अब तपाईँको परिवारमा ठुलो ऋण लाग्दैछ भनेर बुझ्नुहोला। कुनै सङ्कटले घरमा आउने दरिद्रताले अब तपाईँमा प्रभाव जमाउँदैछ भन्ने बुझिन्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। त्यसैगरी पूजाको थाल वा कलश हातबाट खस्नु पनि एकदमै अशुभ मानिन्छ।
यदि तपाईले पूजा गर्दा एकदमै संयम हुन जरुरी छ भन्ने कारण पनि यो हो। तपाईले पूजा गर्दा, पूजा गर्न लाग्दा पूजाको थाल वा पूजाको कलश हातबाट खस्यो भने तपाईको पूजा अब भगवानलाई स्वीकार्य हुँदैन। अब तपाईको पूजालाई भगवानले स्वीकार गर्नु हुँदैन भन्ने कुराको अर्थ हुन्छ। भगवान तपाईसँग क्रोधित हुनुहुन्छ भन्ने कुराको अर्थ राख्छ यस्तो हुनुलाई। अब तपाईलाई अथवा तपाईको घर परिवारलाई विपत्ति आउँदैछ भन्ने कुराको संकेत गर्दछ यसले। यस्तो अवस्थामा भगवानलाई मनमा नै प्रार्थना गर्नुहोस् कि हे भगवान, मेरो घरमा कुनै अहित अथवा अमंगल कार्य नहोस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। त्यसैगरी विवाहित महिलाले सिन्दूर लगाउँदा सिन्दूरको भाँडो भुइँमा खस्नु पनि एकदमै अशुभ मानिन्छ। यो अर्को अशुभ संकेतका रूपमा हामीले बुझ्न सकिन्छ। यदि यस्तो भयो भने अब तपाईको श्रीमानलाई, तपाईको पतिलाई कुनै सङ्कट आउँदैछ भन्ने कुराको अर्थ जोडिन्छ यहाँनिर। अथवा पति कुनै दुर्घटनामा पर्दैछन्, कुनै सङ्कटमा पर्दैछन्, कुनै समस्यामा फस्दैछन् भन्ने कुराको अर्थ राख्छ यसले। यसका साथसाथै दैनिक भान्सामा दुध उम्लिएर पोखिनु पनि एकदमै नराम्रो मानिन्छ है। यसमा पनि तपाईले सचेत रहनुहोला। पटक पटक हातबाट चक्कु खस्नुलाई पनि एकदमै अशुभ भनिन्छ, यो पनि एकदमै नराम्रो सङ्केत हो हैन। घर दैनिक सफा गरिरहनुहुन्छ तर नमिठो दुर्गन्ध आउँछ, अमिलो दुर्गन्ध घरबाट आउँछ, यो पनि अशुभ सङ्केत हो। यो कुरा पनि ख्याल गर्नुहोला। र सावधानी अपनाउँदा अपनाउँदै पनि यस्ता घटना बार बार घट्छन् भने भगवानसँग प्रत्येक पटक माफी माग्न नबिर्सनुहोला। भगवानको मूर्ति प्रतिमा अगाडि, पूजा कोठामा गएर, मन्दिरमा गएर तपाईले आफ्नो गल्ती सच्याउनुहोस्, मबाट भएको गल्तीमा माफी दिनुहोस् प्रभु भन्नुहोस् र भगवानको शरणमा, भगवानमा मन लगाउनुहोस्, भगवानमा चित्त लगाउनुहोस्। बिहान ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, भगवानको अगाडि तपाईँ एकछिन ध्यानमा बस्नुहोस् हैन। एक चित्त भएर भगवानको अगाडि पूजा अर्चना गर्नुहोस्, मन लगाउनुहोस् र तपाईँ मसँगले के भन्नुहोस् तपाईले भगवानका अगाडि भने मबाट कुनै गल्तीहरू भए मलाई माफ गरिदिनुहोस् भनेर प्रणाम गर्नुहोस्। यति गर्नुभयो भने पनि तपाईमा अथवा तपाईको परिवारमा जोडिन आउने सङ्कट, अभाव, समस्या कम भएर जान्छ। र जहिले पनि अर्को एउटा महत्त्वपूर्ण कुरा मान्छेहरूमा चाहिँ के हुन्छ भने डर भन्ने चिज हुन्छ नि। अब जस्तो मैले यी कुराहरू भने, अब तपाईको जीवनमा कुनै बेला घटना घट्यो, तपाईले त्यो कुरा थाहा पाउनुभयो भने अब तपाईले सम्झिनुहुन्छ ला ला अब बर्बाद बर्बाद भयो बर्बाद भयो, आत्तिने, हस्याङ फस्याङ गर्ने, धेरै डराउने, यस्तो पनि नगर्नुहोला। कृपया संयम रहने हो, मबाट कुनै गल्ती भयो कि सतर्क रहने हो, सचेत रहने हो र भगवानका अगाडि माफी माग्ने हो। बरु तपाईले यस्तो भइरह्यो भने मबाट कुनै गल्ती भयो कि भनेर दान पुण्यको काम गर्नतिर लाग्ने हो, भगवानको अगाडि पूजा अर्चना गर्ने र माफी माग्नतर्फ लाग्ने हो। तर हताश मनोवृत्ति बोकेर अगाडि बढ्ने होइन, आत्तिने हडबडाउने गर्नु कदाचित पनि हुँदैन। कोही कोही मान्छेको बानी कस्तो हुन्छ थाहा छ? घरमा पाहुना आयो भने आत्तिएर हडबडाएर सधैँ मिठो पकाउने मान्छेले पनि त्यो दिनको भोजन कि नुन चर्को होला, कि खुर्सानी धेरै होला, कि एकातिर काँचो एकातिर पाकेको होला, कि एकातिर डढेको होला, यस्तो भइरहेको हुन्छ नि, बिग्रिन्छ। सधैँ राम्रो हुन्थ्यो तर त्यो दिन बिग्रियो। किन? हताश मनोवृत्तिले कहिल्यै पनि राम्रो हुँदैन। सुखिन भवन्तु।